किराँतीले भूमिको पूजा गर्छ, भूमिको व्यापार गर्ने मान्छेलाई किराँती भनिँदैन, प्रकृतिको नाश गर्ने मान्छेलाई किराँती भनिँदैन। हाम्रो पुर्खाले हामीलाई प्रकृतिलाई माया गर्नु र पुज्नु भन्यो, ढुङ्गालाई पूजा गरे भन्यो, माटोलाई पूजा गरे भन्यो, पानीलाई पूजा गरे भन्यो, जङ्गललाई पूजा गर, रुखलाई पूजा गरे भन्यो, आकाशलाई पूजा गरे भन्यो। त्यसले गर्दा होला मेरो सन्तानहरूलाई गर्मी नहोस् भनेर बिहानै अलिअलि सिमसिम पानी पर्यो, अहिले शीतल छ।
हामी अहिले यो धरानको सुन्दर यो चोक भानु चोकमा छौँ भने अब हामी धरान 17मा अवस्थित साकेला थानसम्मको यात्रा गर्दैछौँ। हामी अहिले यो सुन्दर नगरी यो धरानको भानु चोकमा छौँ। माथि घन्टा घर रहेको छ भने अब हामी अगाडि बढ्दैछौँ। साकेला जाउँ हो साकेला। आज हामी किराँतीहरूको महान पर्व साकेलाको चाहिँ आज हामी यात्रा गर्दैछौँ। हेरौँ के के त्यहाँ देखिन्छन् है। त्यहाँ चाहिँ माङखिम भवनहरू लगायत विभिन्न त्यहाँ किराँतीहरूको मुख्य धर्म मुन्दुमसँग सम्बन्धित विभिन्न कुराहरू चाहिँ त्यहाँ आज देख्न पाइन्छ भनेर चाहिँ हामीले सुनेका छौँ। खास के हो अब हामी नजिकै गएर हेर्नेछौँ साथीहरू। कहाँ हाम्रो हुनुहुन्छ काका? काकाको घर कहाँ हो भन्नुहोस्?
मेरो बाँसघर हो।
बाँसघर है। हजुरको अनि पुर्खौली घर अथवा गाउँ चाहिँ कता पर्छ? कुन?
मेरो खोटाङ दिक्तेल जिल्ला हो।
खोटाङ दिक्तेल, दिक्तेल रूपाकोट मजुवागढी।
साकेला होइन, साकेला साकेला
ए साकेला गाउँपालिका।
रतन डाँडा गाउँ पर्छ पहिले चाहिँ।
ए हामी अटोदेखि केही अगाडि आएपछि यो रत्न चोक कटेपछि यो स्थानमा आइपुग्यौँ। यहाँदेखि ठ्याक्कै अगाडि साकेला लाग्छ भनेर चाहिँ हामीले सुनेका छौँ। अब हामी क्रमशः अगाडि बढ्नेछौँ है। यसरी सबैजना, एकदमै गर्मी छ, सबैजना यसरी अगाडि बढ्दै अब हेरौँ पर के के रहेको छ है त। निकै म पनि अब उत्साहित छु पर के के देखिन्छ भन्ने कुरामा। अब हेरौँ नजिकै गएर। अगाडि चाहिँ पारुहाङ र सुम्निमाको प्रतिमा रहेको छ। अब हामी गएर हेर्नेछौँ। त्यही हो, हामी क्रमशः अगाडि बढ्दैछौँ। दिवसजी, आज हाम्रो साथमा हुनुहुन्छ है दिवसजी। हाम्रो विभिन्न श्रृङ्खलाहरूमा चाहिँ फरक फरक साथीहरूको साथमा म उपस्थित हुने गर्छु भन्ने पनि। ओहो ओ दिवस, दिवस त अगाडि अगाडि जानुभयो त हो, म पछि पछि छु। ढुङ्को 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 ढुङ्को। यहाँ हाम्रो अगाडि हुनुहुन्छ काका, खोटाङ जिल्लाको साकेला गाउँपालिकाको अगाडि रहेको छ साकेला सांस्कृतिक पार्क धरान 17 भनेर लेखिएको छ। अब हामी प्रवेश गर्छौँ। ल है त, ल है त, कति ठुलो रहेछ है। आमामामामा। साथीहरू, यहाँ अगाडि चाहिँ पारुहाङ र सुम्निमाको प्रतिमा रहेको छ भने त्यसको ठ्याक्कै केही अगाडि यहाँ भालेको प्रतिमा रहेको छ। एकदमै विशाल प्रतिमा। यहाँ पनि छुट्टै अर्को ग्रुप चाहिँ यसरी साकेला नृत्य प्रदर्शन भइरहेको छ। यता पनि छ अर्को ग्रुप, ग्रुपै ग्रुप, यता पनि छ अर्को ग्रुप। हेर्नुहोस् कति धेरै, आम्मामामामा विशाल। यो साकेला चाहिँ फेरि पूर्वकै सबैभन्दा ठुलो साकेलाको रूपमा पनि यसलाई चाहिँ मानिँदो रहेछ। अझै पनि हामी अगाडि गएर हेर्नेछौँ। ओहो हो हो। साथीहरू, अहिले चाहिँ हामी नेपालको पूर्वी पहाडी जिल्ला यो सुनसरी जिल्लाको धरान 17मा अवस्थित यो विशेष गरी आज चाहिँ मिति 2081 साल जेठ महिनाको 26 गतेका दिन यहाँ चाहिँ पूर्वकै सर्वश्रेष्ठ सबैभन्दा ठुलो साकेला सिलि प्रदर्शन हुँदो रहेछ। अब हामी अगाडि सिधै जानेछौँ र साकेलाको विभिन्न दृश्यहरू हेर्दै हेर्दै त्यहाँको बारेमा बुझ्ने कोसिस गर्दैछौँ। ल अब हामी अगाडि बढ्दैछौँ। हो छोइ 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 छोइ, उता पनि उत्तिकै रहेछ नि। यसलाई के खेल भनिँदो रहेछ हौ?
यो 3D VR हो, VR हो 3D।
हजुर, यसलाई चाहिँ खेल्नु कसरी कसरी खेलिन्छ त्यो विषयमा?
अब यहाँ हेरिराख्नु भएको छ कसरी खेल्नु त
होइन होइन होइन, यो चाहिँ कति समयसम्म बस्ने हो कि के हो?
5 मिनट हो।
5 मिनट। यो चाहिँ 5 मिनटसम्म भन्ने चाहिँ यहाँ बुझ्यो, तर खास के हो है अब हेर्नेछौँ हामी, एकछिन हेरौँ। कस्तो महसुस हुँदो रहेछ हौ, खास के रहेछ यो चाहिँ?
हजुर,
हजुर, के भित्र देखिँदो रहेछ के दृश्यहरू
धेरै देखिन्छ।
के देखिँदो रहेछ त भन्नु न। के भन्न मिल्दैन त्यस्तो,
के भन्ने अब, भन्ने मिल्ने कस्तो अब
जस्तो के हो के भन्ने त ठ्याक्कै भन्न सकिँदैन, जे होस् केही न केही त्यहीभित्र देखिन्छ है।
हेर्नु न अब कस्तो मजा आउँछ।
ल यो खेल पनि एकदमै रोचक रहेछ। हामी अझै यहाँको विभिन्न दृश्यहरू चाहिँ हामी हेर्नेछौँ। ल धन्यवाद है। यहाँ चाहिँ रोहोटे पिङ लगायत अन्य थुप्रो पिङहरू रहेछ है। घोडा। हामी क्रमशः यो साकेलाकै यात्रा गर्दछौँ। यहाँको विभिन्न दृश्यहरू चाहिँ हामी हेर्दै हेर्दै अगाडि बढ्दैछौँ।
किराँतीले भूमिको पूजा गर्छ, भूमिको व्यापार गर्ने मान्छेलाई किराँती भनिँदैन। प्रकृतिको नाश गर्ने मान्छेलाई किराँती भनिँदैन। हाम्रो पुर्खाले हामीलाई प्रकृतिलाई माया गर्नु र पुज्नु भन्यो। ढुङ्गालाई पूजा गरे भन्यो, माटोलाई पूजा गरे भन्यो, पानीलाई पूजा गरे भन्यो, जङ्गललाई पूजा गर, रुखलाई पूजा गरे भन्यो, आकाशलाई पूजा गरे भन्यो। त्यसले गर्दा होला मेरो सन्तानहरूलाई गर्मी नहोस् भनेर बिहानै अलिअलि सिमसिम पानी पर्यो, अहिले शीतल छ। हेर्नु न यहाँ कनेक्सन हेर्नु न, कनेक्सन हेर्नु न, होइन है? सुम्निमा र पारुहाङको शक्ति है, उहाँहरूको महिमा, उहाँहरूको चाहिँ कृपा।
म खिचेर
हामी किराँती समुदाय त्यति गरिब छैनौँ है।
यो कता, यो म खिचेर आउँछु एकचोटि।
सरकारको बजेट पर्खेर हुँदैन केही पनि। हेर्नुहोस्, बजेट भनेको आर्थिक योजना मात्रै हो। आज कर्णालीमा तपाईँको छैन ट्युबमा मान्छे चाहिँ स्कुल गइराखेको छ, घाँसको भारी तपाईँको छैन होइन वारिपारी गरिरहेको छ। त्यतातिर जाओस्, हामी हाम्रो पुर्खालाई इज्जत गर्न सक्छौँ, हामी हाम्रो तपाईँको छैन विरासतलाई हामी स्थापित गर्न सक्छौँ। हामी त्यति गरिब छैनौँ है। हामी मनको धनी, धनको पनि धनी हो कि क्या अलिअलि भन्छु होइन, केही छैन। हामी तपाईँको छैन करोडौँ रुपियाँ अरबौँ रुपियाँ उठाएर बनाउँछौँ तपाईँको छैन एउटा छैन स्वर्णिम इतिहास रच्नेछौँ। त्यो एउटा सांस्कृतिक सम्पदाको रूपमा स्थापित हुन्छ। इटरीबाट हेर्दाखेरि पनि देखिने हुनुपर्छ। हिमाल जस्तो तपाईँको छैन धरानमा हिमाल देखिँदैन, पोखराबाट त देखिन्छ, तर धरानमा हामी दुईटा हिमाल बनाउँदैछौँ, सुम्निमा र पारुहाङ। त्यो यति भव्य बन्छ, त्यो कल्पना गर्दाखेरि पनि यति आनन्द आउँछ, यति भव्य बन्छ कि अमेरिकाबाट मान्छे के रहेछ हौ त्यो त्यस्तो हेर्नु जाउँ जाउँ भनेर what is the location bro भन्दै आउने बनाउँछ है।
ओहो, कति धेरै भिड हो। यो ठिक छ वहाँनिर।